So welcome back to my new vlog. So आज पनि, आज सधैँ चाहिँ दिउँसो गइन् त, आज चाहिँ बिहान जाने घाँस काट्न। यहाँ एउटा हाँसी, यहाँ हाँसी लिएर जानु पऱ्यो। च्याट लाएर माउसी चाहिँ तल खन्क्यो, त्यहाँ पानी भर्छु। एउटा फेरि छ बटो, फेरि छ च्याट्ट, यहाँ चाहिँ च्याट्ट पारी भर्छु च्याट्ट लाएर होइन। What the heck, खस्यो यार पानी सानी यार। This for one, this, oh no shit, this again fell down. Next one. च्याट्ट भएर चाहिँ जानुपर्ने हुन्छ। जाने कि होइन? Let's go guys.
Just काट्नको लागि मात्र होइन म। Okay, let's go.
So दुईटा पानी चाहिँ रेडी भयो। सो I'm arrive in goat चाहिँ ट्याक्क चाहिँ नाक्लो गोटा बाँध्छु। एउटा गइसक्यो भने पनि त्यहाँ गफ लाएर बसेर रहेछन्। खतम। ओके, सो my के भन्छ थिङ is ready. हेरेछ पानी। So we are going to Kampha अस्तिको ठाउँमा। So we are going to Kampha. च्याट्ट दुई बारी ल्याएर चाहिँ यहाँ आउनुपर्ने हुन्छ। सो हामी चाहिँ जाँदै नै छौँ। We are in way. च्याट्ट लगाएर चट्ट पानी सानी बोकेर चाहिँ नि जाँदै नै छौँ। आजको मौसम चाहिँ नि in 3, 2 and 1।
यहाँ त काटिदिनै पर्छ यार, परेको मान्छेले के
च्याट्ट लगाएर
न होइन क्या माथि
आज चाहिँ हुस्सु नै हुस्सु ला।
कहाँ गएर काटेको यार, अहिले डर लाउँछ होला
सो हामी चाहिँ आउनु लागिसक्यो। अब चाहिँ नि एक मिनटमा पुगिन्छ। अब चाहिँ यहाँदेखि चाहिँ यहाँ चाहिँ के अरे के भन्छ अरे यो चाहिँ इरिम खोलाको पानी चाहिँ सानो छ, सानो लिटल बिट इरिम खोला पट्टिसक्यो हामी चाहिँ। So we arrive in our, हुन त के भन्ने अराइभ त के भन्ने, हामी चाहिँ आउनु लाग्यौँ। यहाँ चाहिँ अस्ति चाहिँ बाटै थिएन, आज चाहिँ च्याट्ट पार्नुभएछ। माइजूले चाहिँ नि च्याट पारिदिनु भएछ, बाटो बनाइदिनु भएछ। सो माइजूले चाहिँ मरिका मरी धन्यवाद।
हेर न, यो तान्दै तान्दैन नि भाउजूले, यो मान्छेलाई त तान्दैन नि त बाटो त।
हामीले तान्ने हो क्या अहिले, च्याट पार्नुभएछ नि। So we are arrive finally
बुढो गोरु चढेको यहाँ छ।
in our destination. हाम्रो काम चाहिँ so we have to च्याट। So अब चाहिँ यो च्याट पार्न पऱ्यो। मैले चाहिँ म र मामाहरूले चाहिँ, मामाले चाहिँ यहीँ माथिरहेको काट्लान्। सो मैले चाहिँ स्याट्ट पारेँ, यहाँको चाहिँ स्याट्ट पारेँ। आउनु। सो मामाले चाहिँ यहाँ स्याट्ट पार्नु भयो रहेछ, स्याट्ट पार्नु भएछ मामाले चाहिँ, स्याट्ट च्याट पार्नु भएको रहेछ। अब चाहिँ भारी हाल्ने दुइटा अनि going to home. So here is a भारी, our भारी is ready. उता अर्को चाहिँ त्यहाँ छ। च्याट्ट नाप लाउने अनि च्याट्ट जाने। So we are going to her माथि बाटो।
च्याट्ट लाएर च्याट्ट स्याट्ट पहिरो गएर खतम भन्छ यताको बाटो चाहिँ।
ल गाइसहरू, अर्को कहाँ पुग्यो, अर्को चाहिँ अघि अघि गइसक्यो। बाटो चाहिँ अलि जङ्गलको बाटो यस्तै घाँस घाँस र वाइल्ड लाइफ हिँड्ने जस्तो छ है। दुईजनालाई भारी बोकाएर हिँडिरहेको छु म फेरि। त्यो झाडीझुडी छ होइन, अलिअलि राम्रो बाटोमा आइयो। यहाँदेखि चाहिँ माथि रोडमा निस्किने हो। यो चाहिँ खेत सर र घाम थाको, माथि चाहिँ रोड बाटो छ। हिँडिसक्यो होइन त्यहाँ चाहिँ अलिअलि बाटोको दोहोरो छ है। घाँस सास काटेर अलि राम्रो भयो। यहाँ चाहिँ अलि साँगुरो भएछ। ल बिस्तारै बिस्तारै अलि अड्याएर हिँड। ल यिनीहरू चाहिँ रोडमा पुगे। अब मोटर बाटै बाटो चाहिँ के भन्छ काभ्रे हुँदै तिमी बाटुले भीमपोखरा जाने मोटर बाटो करिना।
We are arriving in Irim Khola. यहाँदेखि चाहिँ ढलान सुरु छ माथिसम्म। यहाँदेखि चाहिँ इरिम खोला। अहिले त्यही कुहिरो नै कुहिरो लागेको थियो, अहिले चाहिँ घाम लाग्यो, त्यो टन्टला पुरै घाम। सो हामी चाहिँ थाइसेले उक्लिसकियो। यहाँ चाहिँ अब बिसाइन्न हामी चाहिँ घर गइन्छ अब। आज चाहिँ नि नबिसाउने। We are in
किन बजारमा धेरै होमवर्क दियो, अब हाम्रो
थाइसेलेदेखि अब चाहिँ यहाँदेखि चाहिँ माथि हाम्रो घर जाने, तल चाहिँ माथि जाने। अब माथि चाहिँ अब
स्कुलको मास्टरहरूलाई पनि भयङ्कर धेरै होमवर्क दिन भन्नु आयो
सपङ्लेसम्म पिचभन्दा पनि ढलान छ। यहाँ चाहिँ अब हिमालसम्म हो, उतैसम्म छ पिच।
यस्तो पाल्टी पाल्टी गरायो भने ढलान छ नि।
पाल्टे पाल्टे बनाएको होइन, यो चाहिँ धसेको, धसिसकेको छ, बराबरै थियो पहिला चाहिँ।
त्यो ढल्के खाले के ढलान गरेको।
So we are just arriving in our गोठ, माइतको गोठ। यहाँदेखि आइहाल्यो अब चाहिँ नि, ठ्याक्कै यहाँदेखि उक्लिनु पर्ने हुन्छ। यहाँ नै ढलान भयो, ढलान चाहिँ टिम्मानासम्म हो, धेरै होइन, टिम्मानासम्म थोरै थोरै ढलान ढलान छ। तल्लो बाटो चाहिँ, माथिल्लो बाटो चाहिँ त्यही हो अहिलेको, त्यहीसम्म ढलान, त्यहाँदेखि उता चाहिँ छैन फेरि। सो आजको मौसम चाहिँ च्याट्ट घाम लाग्छ अरे अहिले चाहिँ चर्को। यो चाहिँ हाम्रो समुद्र घर त्यो बिछिन सिकाउनु भएको रहेछ। के पाएको
ए अब पक्को भात।
ए अब खाने हो,
अब त्यस्तै घाँस काटेको टुक्का त होला न।
हाल्छु म है। So here is our goat. एउटा भैँसी, एउटा पाडा, एउटा गाई, दुईवटा बाख्रा, एउटा बाख्रा, एउटा बोका ठिक छ, पारीलाई चाहिँ फालिदिन्छौँ हामीले चाहिँ। Oh my God, it's भारी। So that much for today. See you on the next another vlog.